चर्पटपञ्जरिका स्तोत्रको आज 11वां श्लोकबाट हामीले स्वाध्याय प्रारम्भ गर्नेछौँ। यसको एकपटक उच्चारण गरौँ। नारीस्तनभरनाभिनिवेशं मिथ्यामाया मोहावेशम् एतन्मांसवसादिविकारं मनसि विचारय वारंवारं, मनसि विचारय वारंवारं। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रिय करणे। अच्छा, यहाँनिर यो यति सुन्दर श्लोक छ। यहाँ के भनियो हेर्नुहोस्। यो श्लोकलाई व्याख्या गर्नुभन्दा पहिले म हजुरलाई यो जानकारी दिउँ। शङ्कराचार्यजी महाराजले जो आजदेखि कति वर्ष पहिले अवतरित हुनुभयो, लगभग यसो भनिन्छ 2535 वर्ष पहिले है त। अनि 32 वर्षको जीवनकाल चारवटा पीठ निर्माण गर्नुभयो। शृङ्गेरी पीठ, गोवर्धन पीठ, द्वारिका पीठ अनि ज्योतिर्पीठ हैन, ज्योतिष पीठ जो हाम्रो जोशी मठमा छ, बद्री आश्रमका नजिकमा हैन। अनि यो यसो विचार गर्नुहोस्, आजको कुरा गरेको होइन, यो श्लोक लगभग 2500 वर्ष पहिले लेख्नु भयो हेर्नुहोस् हैन। तर अहिले जब हामी समाजमा देख्छौँ नि, अहिले काम वासना बढेको छ। यसमा दुईटा कुराको प्रदर्शनका बारेमा लेखेका छन्। एउटा स्त्रीहरूले विशेष रूपमा वक्षस्थल, जसलाई हामीले स्तन भन्छौँ, अनि नाभि, अनि नाभि पनि अहिले जहाँ कहीँ पनि हजुरहरू जानुहुन्छ नाभिको प्रदर्शन पनि त्यत्तिकै अश्लील रूपमा भएको हुन्छ। अब यसलाई 2500 वर्ष पहिले सङ्केत गर्यो, अरे यी नारीका अङ्गहरू यो रूपलाई देखाउने, आकर्षित गर्ने, यसमा आकर्षित नहुनु है, यो झुटो मायामा नफस है, यो सन्यासीका लागि, यो अध्यात्म मार्गमा लाग्नेवालाका लागि यो भनिएको हो, झुटो मायामा नफस, मोहको आवेशमा नफस। के हो र यो? शरीरमा कहीँनिर मासु कहीँनिर जम्मा भएको हुन्छ, बोसो कहीँ जम्मा भएको हुन्छ, अनि यस प्रकारको हाड मासुले यो जम्मा भएको यो शरीरमा आकर्षित भएर आफ्नो जीवनलाई बर्बाद नगर, यस प्रकारको। त यो यस श्लोकका बारेमा मैले जब विचार गर्छु त्यस बेला शङ्कराचार्यजी महाराजले भन्नुहोस् त, अब त्यस बेला कस्तो शारीरिक प्रदर्शन रह्यो होला थाहा छैन भाइ, अब 2500 वर्षको अवस्था कस्तो रह्यो होला त्यो पहिलेको। तर जो आजको अवस्था छ समाजमा हैन, जसरी आफ्ना शरीर प्रदर्शन गर्ने अनि शरीरका अङ्गहरू प्रदर्शन गर्ने, त यसबाट सावधान रहन शङ्कराचार्यजी महाराजले यहाँ यो श्लोक लेख्नु भएको छ, वर्णन गर्नु भएको छ। आउनुहोस् यसै श्लोकका बारेमा हामी वर्णन गरौँ। अनि यसमा अन्तिममा के भन्नुभएको छ भनेपछि यो शब्दलाई बडा महत्त्वपूर्ण रूपमा यसमाथि हजुरले विचार गर्नुहोस्। के लेख्नुहुन्छ उहाँले? ए ज्यादा यो बोल्ने कुरा होइन, मनसी विचारय बारम्बारम, यो मनमा बारम्बार विचार गर, यसका बारेमा चिन्तन गर। हामी शरीरका अङ्गहरूप्रति आकर्षित भएर जान्छौँ, यो केही पनि होइन, यो मासुको डल्लो हो, बोसो हो, यो जो जम्मा भएको छ यो विकार हो। यसलाई आफ्नो मनमा बारम्बार विचार गर। त श्लोक हेर्नुहोस्, नारी स्तन भर नाभि निवेशम। यहाँनिर स्त्रीका दुईवटा अङ्गका बारेमा वर्णन गर्यो। एउटा स्तनभर भारीला स्तन, एउटा नाभि निवेशम गहिरो जो नाभि छ, अनि यसमा जो आकर्षित हुनु छ यसमा आकर्षित नहुनु, अङ्गहरूमा रूप यौवनमा आकर्षित हुनु, यो के हो? मिथ्या माया मोहावेशम। अरे यो झुटो माया हो, मायाको मोह हो, यो मोहको आवेश हो। आवेशमा आएर यस प्रकारको आकर्षणमा साधक फस्दछ। त्यसैले यो साधक नफसोस्, साधकले फस्नु हुँदैन। के सम्झनु त्यस बेला मनमा कुनै विचार आयो, यस्तो मन कहीँ कुनै बेला यो विचार आयो, यो विकार मनमा पस्यो भनेपछि के सम्झनु? ए तत् मांस वसा आदि विकारम। ए यो त के होइन, यो त मासुको डल्लो हो, वसाको डल्लो हो, बोसो हो आदि भन्नाले हाड आदि यसमा रहेका छन्, यो त त्यसको विकार हो, यो विकार मात्र हो। यस प्रकार मनमा बारम्बार विचार गर्नु। अब यहाँ यो सम्झनुहोस्, शङ्कराचार्यजीले यो श्लोक किन दिनुभयो होला? काम वासनाबाट मुक्त हुनका लागि अनि शरीरको आकर्षणलाई त्याग गर्न। अनि यसलाई कसरी त्याग गर्न? यसको भौतिक रूप जो हो मासुको थुप्रो, हाडका पिलरहरू, अनि यसैलाई यस प्रकारले सम्झन शङ्कराचार्यजीले प्रेरणा दिनुभएको हो। त्यसैले यो झुटो मोह माया जाल हो, यसमा नफस, यसमा फस्यो भने आफ्नो जीवन बर्बाद गर्दछौ, जीवन नष्ट गर्छौ। त्यसैले नारी स्तन, नारीका अङ्गमा भर भन्नाले यी भारी रूप आदिमा नाभिनिवेशम, नाभि यस्ता अङ्गहरूमा अर्थात् शारीरिक अङ्गहरूमा सुन्दरतामा मग्न हुनु, निवेशम मग्न हुनु, मिथ्या झुटो माया, यो माया हो, मोहको आवेश हो। आवेश भन्नाले मोहको भ्रम हो। एतन यो मांसवसादि विकारन, यो मासु बोसो आदिको विकार हो। त्यसैले मनसी मनमा विचार विचार गर, कब गर? बारम्बारम। अनि यसरी हे प्रभु मलाई आफ्नो शरणमा ल्याऊ भनेर के गर्नु? भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। बरु विचार गर, यो संसारमा म किन आए, कहाँबाट आए, यसको विचार गर। अनि यो संसारको मोहमायामा नफस। यहाँ के भन्नुभयो हेर्नुहोस्, अर्को श्लोकलाई हामी पढौँ। कस्त्वं कोऽहं कुत आयातः का मे जननी को मे तातः इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्नविचारं, विश्वं त्यक्त्वा स्वप्नविचारं। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। ए मूढ व्यक्ति, गोविन्दलाई भज, गोविन्दलाई भज, गोविन्दलाई भज। मृत्युको बेला सामुन्ने आएको छ, यस बेला सांसारिक ज्ञानले होइन, भगवान गोविन्दको आश्रयले यो जीवन सफल हुनेछ, परम गतिलाई प्राप्त हुनेछ। यहाँ आएपछि तिमी जो हौ, जो नामवाला तिमी हौ, त्यो नामवाला तिमी होइनौ। यो नामवाला शरीर त यहीँ मरेर जाने हो, यहीँ रहने हो, यो साथमा यो जानेवाला होइन। त्यसैले एक पटक आफैमाथि प्रश्न गर। हिजो मैले एउटा प्रश्न छोडेको थिएँ एउटा सानो लेखमा कि वास्तवमा गुरुका सन्निधिमा रहेर ज्ञानलाई प्राप्त गरेपछि हामी के गरौँ भनेपछि सबभन्दा राम्रो उपलब्धि शिष्यको मार्ग अनि यो पवित्र पर्वमा हामीले चिन्तन गर्नेवाला कुरा के हो? म को हुँ? मैले गुरुबाट के सिके? के मैले गुरुबाट ज्ञान सिके वा सिकेन? त्यो ज्ञानको मैले सदुपयोग गरे वा गरिन, हैन? यस प्रकारको हामीले चिन्तन गर्छौँ कि गर्दैनौँ? हामीले यस्ता चिन्तन गर्नुपर्दछ। हामीले कहीँ पढेका छौँ, अध्ययन गरेका छौँ, गुरुका सन्निधिमा यदि हामीले सत्सङ्ग गरेका छौँ, रात दिन हामीले केही न केही घोकेका हुन्छौँ भनेपछि अब मैले यी गुरुको सन्निधिमा रहेर मैले कस्तो ज्ञान प्राप्त गरेँ, आफैले आफैलाई प्रश्न गर्ने हो। हिजो मैले एउटा कुरा लेखेर फेसबुकमा राखेको थिएँ। यस्तै हो यहाँ पनि। यो मानव जीवन भएपछि हामीले यो आज पर्वका विशेष रूपमा भन्नुपर्दा मात्र हामीले यो औपचारिकता निभाउन हामीले यो गुरु पूर्णिमा आदि यी कुराहरू, यी पर्वहरू हामीले मनाइरहेको बेलामा के हामीमा यति क्षमताको विकास भयो? आज गुरुका सन्निधिमा रहेर हामीले आफैमाथि प्रश्न गर्न सक्यौँ अनि आफूले यिनी प्रश्नहरूको उत्तरमा हामीले चिन्तन गर्न सक्यौँ। के हामी गर्न सक्छौँ? यदि निरन्तरको स्वाध्याय गरेका छौँ भनेपछि हामीले यी प्रश्नहरूको उत्तरका लागि हामीले चिन्तन गर्न सक्छौँ। अवश्य पनि निरन्तर स्वाध्याय गरेका छैनौँ भने हामीले सक्दैनौँ होला। हो, यहाँनिर राम्रो पक्ष के हो? हामीले आफ्ना बारेमा, विविध कुराका बारेमा हामीले चिन्तन गर्न सक्छौँ भन्नेवाला यदि 2 4 5 7 8 10 जना पनि हाम्रो समूहका बीचबाट निस्के भनेपछि मलाई गर्व होला। म व्यक्तिगत रूपमा मैले मानौला, मैले यति परिश्रम, अब परिश्रम भन्नु सुबा यो कार्य जो गरिआएको छु, अब यसको मलाई पनि आफ्ना साथमा हिँड्नेवाला यी स्वाध्याय प्रेमीहरूबाट जब मैले सुनुला या जब मलाई महसुस होला, अनुभव होला, त मलाई पनि हजुरहरूका साथमा अवश्य पनि एक मेरो हृदयको कुनामा मलाई पनि गर्वको अनुभूति अवश्य पनि हुनेछ। यो बहुत ठुलो कुरा हो। मैले हजुरका लागि भनेको होइन, यो मेरा आफ्ना लागि हो। ठिक छ, म सही मार्गमा गइरहेको छु। यदि कहीँनिर 100 जना हुन्छन् भने 10 जनाले पनि यस्तो अनुभूति दिलाउन सक्यो भने मलाई पनि अवश्य गर्व हुनेछ।
मेरो मार्ग, मेरो यात्रा सही दिशामा चलिरहेछ भन्ने मलाई लाग्ला। यहाँनिर अब म यही श्लोकमा आएँ है। आज म अलिकति यो भावुकवाला शब्द मैले यहाँ भने, यसलाई ज्यादा नलिनु होला, तर यसै श्लोकसँग सम्बन्धित छ। कस्त्वं कोऽहं कुत आयातः का मे जननी को मे तातः इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारम्। भज गोविन्दं है। अब यहाँ कस्त्वं, अब प्रश्न गर्यो तिमी को हौ? हाँ? प्रश्न ल मैले अहिले प्रश्न गरेँ तिमी को हौ? अब यसको उत्तरमा के हुन्छ? आफैलाई प्रश्न गर्ने। के प्रश्न गर्ने? को हम, म को हुँ? यहीँबाट अर्थात् हो के ब्रह्म जिज्ञासा या ज्ञान जिज्ञासा, दर्शन जिज्ञासा, आत्म जिज्ञासा यहीँबाट त प्रारम्भ भयो। तिमी को हौ, म को हुँ, कुत आयात, यहाँ म कसरी आए, कामे जननी, मेरी माता को हुन्, को मे तात, मेरा पिता को हुन्, इति परिभावय सर्वम असारम। इति परिभावय, यसका बारेमा राम्ररी विचार गर। अनि असारम विश्वम त्यक्त्वा, यहाँ के भनियो? यो सबै यहाँ असार छ। अरे महाराज, यो संसारमा कुनै कुरा सार छैन, यो सार होइन, यो के हो? असार हो, हैन? असारको आज पूर्णिमा आउनेवाला छ, चतुर्दशी हो है, तर यहाँनिर त्यो कुरा होइन। असार सार छैन, तत्त्वले हीन छ के यो संसार। सर्वम असारम विश्वम त्यक्त्वा, यो तत्त्वले हीन भएको यो संसारको त्याग गरिदेऊ। कसरी? यो संसार के हो? यहाँनिर शङ्कराचार्यजी महाराज भन्दै हुनुहुन्छ स्वप्न विचारम, मनमा स्वप्नलाई सम्झ। जसरी स्वप्न झुटो हो हामीले जान्दछौँ होइन, कब बिउजेपछि स्वप्न झुटो हो, त्यो स्वप्न एकछिनको हो, तर यो अलिकति लामो स्वप्न भयो यो जीवन, यो संसार हाम्रा लागि। तब यो स्वप्न जस्तै यो संसार पनि के हो? झुटो हो। त यहाँनिर हेर्नुहोस्, यसमा कति राम्रो भाव। अब यसो भन्ने हो भने यो वेदान्तको गहिरो दर्शन हो, वेदान्तको गम्भीर आत्म अन्वेषण हो, जसलाई आत्म साक्षात्कार भन्छौँ। आत्म साक्षात्कारको मार्गमा जानुभन्दा पहिले यस्तै विचार गर। जबसम्म यस प्रकारको विचार गर्दैनौ नि, म को हुँ, कहाँबाट आए, मेरा माता पिता को हुन्, यो सम्झ, विचार गर। यो असार हो यो संसार, यसलाई त्याग गरिदेऊ। त्याग कसरी गर? स्वप्नका जस्तै त्याग गर। हो, यो प्रश्न गर्ने कि नगर्ने? यदि आत्मसाक्षात्कारका मार्गमा हामी बढेका छौँ भने यो संसारी सम्बन्धमा जो हामी बाँचेका छौँ, यो संसारी सम्बन्धभन्दा माथि उठ, यो संसारको परिचयभन्दा माथि उठ। असारम विश्वम त्यक्त्वा, अनि आफ्नो वास्तविक रूपको खोजी गर। के कोहम, बस यतिकै विचार गर। यो कोहम, यो कोहम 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 भन्दा भन्दै भोलि एक दिन यस्तो आउँछ, सोहम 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 भन्न लाग्नुभयो। भोलि यो कोहम भोलि सोहममा बदलिन्छ। यो सबै भगवानको कृपाले हुन्छ। तर हामी यी प्रश्न गरेर आफ्ना मनमा मन्थन त गरौँ। जब हामी मन्थन गर्न थाल्छौँ, यो कोहम सोहममा बदलिन्छ। कह अहम सह अहम, म को हुँ, म त त्यही हुँ, हैन? यही हो सोहम। त्यसैले भगवानसँग प्रार्थना गरियो, भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रिय करणे। यहाँ डुक्रिय करणे भनेर सूत्र मात्रै होइन, यहाँ के हो, यो त एउटा संसारिक ज्ञानको कुरा गरिएको हो, हैन? गेयं गीता नाम सहस्रं, गेयं गीता नाम सहस्रं, ध्येयं श्रीपति रूपमजस्रं, नेयं सज्जन संगे चित्तं दीन जनाय च देयं दीन जनाय च वित्तम्। के गर्नु यो संसारमा? यो संसारमा एक काम गर्नु भन्नुहुन्छ भगवान। शङ्कराचार्यजी महाराजले भन्नुहुन्छ के गर्नु? गेयम गीता, ए बडा गीताको गान गर। कसरी? गीता सुगीता कर्तव्य, हैन? गीतालाई सुन्दर गानमा परिवर्तन गर, भगवद् गीताको गान गर अनि त्यसलाई बुझ्ने प्रयास गर। अरू के भन्नुहुन्छ? नाम सहस्रम, यो हजार नाम भगवानका छन्, सहस्र नामको पाठ गर। अर्को के गर? ध्येयम श्रीपति रूपमजस्रम, ध्येयम ध्यान गर, श्रीपति लक्ष्मीका पति भगवानको विष्णुको अजस्रम भन्नाले निरन्तर सधैँ सधैँ भगवानको ध्यान गर। अनि एक काम गर्नु, यो समाजमा बिगार्नेवाला धेरै छन्, बिगार्नेवाला धेरै छन्, त्यसैले आफूले हिँड्ने बेलामा आफ्ना साथी कस्ता छन् यसको विचार गर्नु। नेयम सज्जन सङ्गे चित्तम, आफ्नो चित्तलाई धेरै यताउता नलैजानु, सज्जनहरूको साथ गर्नु, सत्सङ्गमा जानु, सज्जनहरूको सङ्गति, यही त सत्सङ्ग हो। राम्रा मानिसहरूका साथमा उठबस गर्नु, राम्रा मानिसहरूका साथमा आफ्नो सत्सङ्गति गर्नु। अनि अरू देयम दीन जनाय च वित्तम, देयम दीन जनाय च वित्तम। कोही दीन जन छन्, गरिब व्यक्ति छन्, दुखी व्यक्ति छन्, उनीहरूलाई धन सम्पत्ति दान गरिदिनु। यसरी मन पनि पवित्र हुन्छ, सङ्गति पनि पवित्र भयो, ध्यान पनि पवित्र भयो, पाठ पनि पवित्र भयो, सहस्र नाम आदिले मनमा श्रद्धा आदि लीला गुण आदिको ज्ञान पनि भयो, अनि आफ्नो धनको सदुपयोग पनि भयो। यस प्रकारले भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रियकरणे, नहि नहि रक्षति डुक्रियकरणे। ओ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।